Hello, hello, welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। हामी एउटा नयाँ ब्रेकिङ न्युज लिएर आएका छौँ अहिलेको यो भिडियोमा भने सन्दीप लामिछाने, जसलाई कोर्टले सफाई दिइसकेको छ, उनी अलमोस्ट वर्ल्ड कप खेल्न पाउने कन्फर्म भएको छ, किनभने मे 25सम्म जुन स्क्वाड नेपालले एनाउन्स गरेको थियो वर्ल्ड कपको लागि 15 जनाको मे 1मा, त्यसमा चेन्ज पनि गर्न पाउने थियो। आइसिसीसँग पर्मिसन पनि लिइसकेको थियो। तर अचानक एउटा न्युज आएको छ, जुन न्युज सन्दीपले आफ्नो फेसबुकबाट स्ट्याटस लेखेर सार्वजनिक गरेका छन्। त्यो रहेको छ, युएसएले उनको भिसा रिजेक्ट गरेको छ। फेसबुकमा लेखेका छन् सन्दीपले, "And the US Embassy did it again, what they did back in 2019. They rejected my visa for the T20 World Cup happening in USA and West Indies." र यो निकै दुःखद समाचार हो हामी सबै नेपाली क्रिकेट फ्यानको लागि, किनभने हामीले नेपालको सेड्युल हेऱ्यौँ भने अब 5 दिनपछि नेपालले आफ्नो पहिलो प्र्याक्टिस म्याच क्यानाडासँग खेल्दैछ मे 27मा, मे 30मा युएसएसँग आफ्नो प्र्याक्टिस म्याच खेल्दैछ भने मे 4 र मे 11मा नेदरल्यान्ड्स र श्रीलङ्कासँग अमेरिकामा आफ्नो म्याचहरू खेल्दैछ। तर जब हामी कोर्टको डिसिजनपछि खुसी भएका थियौँ सबै नेपाली क्रिकेट फ्यानहरू, तर अमेरिकाले सन्दीप लामिछानेको भिसा रिजेक्ट गरेको छ। र किन गर्छ अमेरिकाले यसरी भिसा रिजेक्ट भन्ने बारेमा पनि कुरा गरौँ। र यो पहिलो पटक होइन, अमेरिकाले नेपाली सेलिब्रेटीको वा नेपाली खेलाडीहरूको भिसा रिजेक्ट गरेको यो पहिलो पटक होइन। पहिला पनि यसरी रिजेक्ट गर्दै आएको छ, कति कलाकारहरूको भिसा रिजेक्ट गर्दै आएको छ, कति खेलाडीहरूको भिसा रिजेक्ट गर्दै आएको छ र यो हुँदै आएको छ कन्टिन्युस रूपमा नै भन्नुपर्छ। यसको पछाडिको रिजनको वाइज कुरा गर्दा दुई तिनवटा फ्याक्टरहरू मेजर फ्याक्टर रहेको छ, जुन फ्याक्टर हामी सबै नेपालीमा लागू नहुन पनि सक्छ। पहिलो फ्याक्टर भनेको धेरै नेपालीहरू विभिन्न स्पोर्ट भिसा वा अरू भिसाको नाममा युएस गएर फिर्ता नआउने गरेका छन्, तर we can not say that to Sandeep Lamichhane, he is a global sensation, त्यो बारेमा कुरा गर्नु नै पर्दैन। र दोस्रो रिजन भनेको नेपाल कति विक छ भन्ने कुरा हामी यसबाट देख्न सक्छौँ। नेपाली राजनीतिक नेताहरू एकअर्कामा लड्नमा व्यस्त छन्, एकअर्कामा जुझ्नमा व्यस्त छन् र नेपाललाई विदेशीले कुन नजरले हेर्छ, नेपालको हैसियत विदेशमा कुन छ, विदेशीको अगाडि नेपाल देश एज अ कन्ट्रीको रूपमा हैसियत के छ भन्ने बारेमा यसले प्रश्न पार्छ। किनभने सन्दीप लामिछानेको इन्टरनेसनल कोर्टमा कुनै पनि मुद्दा छैन, किनभने इन्टरनेसनल कोर्टमा कुनै मुद्दा भए पनि अमेरिकाले भिसा रिजेक्ट गर्ने गर्छ। तर सन्दीप लामिछानेलाई इन्टरनेसनलले कुनै पनि आक्षेप वा कुनै पनि आरोप लागेको छैन, कुनै पनि मुद्दा लागेको छैन। उसलाई नेपालमा लागेको थियो र नेपालको कोर्टले उनलाई सफाइ दिइसकेको छ। सो त्यो रिजनले भिसा रिजेक्ट पक्कै पनि भएको होइन। Maybe the single reason is the way America looks to Nepal, नेपाललाई जुन हिसाबले हेर्छ भन्ने हिसाबले नै हेर्न सक्छौँ। सबै खेलाडीको भिसा एक्सेप्ट भइसकेको छ, सबै खेलाडी पुगिसकेका छन्, तर why again Sandeep Lamichhane? Sandeep Lamichhane एउटा ब्याड फेजबाट गुज्रिरहेका छन्। जसरी उनलाई कोर्टमा केस भयो, केसबाट उनी सफाइ पनि भए र सबै कुरा मिलिसकेको थियो, तर अमेरिकाले भिसा रिजेक्ट गरेको छ। होप अब एउटा मात्र आशा छ, 4-5 दिन बाँकी रहेको छ, उनले फेरि रिएप्लाई गरेर रिएप्लाई गरेपछि अमेरिकाले भिसा देला भनेर हामी आशा गर्न सक्छौँ। र त्यसको लागि सम्पूर्ण जुन नेसनल गभर्मेन्ट छ, नेसनल गभर्मेन्टले पनि, सरकारले र क्यानले पनि अमेरिकन एम्बेसीसँग सहकार्य र कम्युनिकेसनको पार्ट अगाडि बढाउनुपर्छ, सो that Sandeep लामिछानेले immediately visa interview दिएर अमेरिकाको भिसा पाउँछन् र वर्ल्ड कप खेल्न पाउँछन्। किनभने त्यो भएन भने it's will be a greatest setback for Nepal. र जहाँसम्म हामीलाई लाग्छ त्यस्तो हुँदैन। We believe Nepal government र क्यानले फेरि पनि पहल गर्नेछ अमेरिकन एम्बेसीसँग र उनको भिसा इन्टरभ्यू क्विकली भएर उनले फेरि भिसा पाएर, उनको भिसा एक्सेप्ट भएर उनी अमेरिका जानेछन् वर्ल्ड कप खेल्न। हामी सबै क्रिकेट फ्यानको यो आशा र भरोसा रहेको छ। होप हामी त्यो भएको पनि केही दिनमा सुन्न पाउँछौँ। र नेपाल सरकारलाई र क्यानलाई request from a cricket fan, please, please, please त्यो कुरामा चाँडोभन्दा चाँडो पहल कदम गर्नुहोला। र हाम्रा नेताहरू, जो बकवास नेताहरू भन्न चाहन्छु, जो घटिया नेताहरू भन्न चाहन्छु, जो छन्, उनीहरूले कृपया यो कुरामा आफ्नो कन्सन्ट्रेसन लगाएर अमेरिकन एम्बेसीसँग सहकार्य गरेर भिसा प्रोभाइड गरून् भन्ने चाहन्छौँ हामी। होप नेपाल सरकार र क्यानले यसको लागि सहकार्य गर्नेछ र आशा गरौँ सन्दीप लामिछानेले अमेरिकाको फेरि भिसा पाएर वर्ल्ड कप खेल्न जानेछन्। तर समय निकै थोरै छ, किनभने हामीसँग, हामीले अघि पनि कुरा गऱ्यौँ, आज 22 तारिक गइसकेको छ र नेपालको पहिलो म्याच नै हामीले कुरा गऱ्यौँ भने प्र्याक्टिस म्याच 27 तारिकमा छ। सो 4-5 दिनको मात्र अन्तराल रहेको छ। पहिलो वर्ल्ड कपको म्याच नेपालको 4 जुनमा छ र प्र्याक्टिस म्याचसम्म सन्दीप लामिछानेले खेल्न पायो भने पनि उनी पनि एउटा केही समयपछिबाट अन्तर्राष्ट्रिय क्रिकेट खेलिरहेका छैनन्, सर्टेन म्याच प्र्याक्टिस पाउँछन् डाइरेक्ट वर्ल्ड कपको म्याचभन्दा पहिला। त्यो उनको लागि पनि निकै आवश्यक छ र उनको पर्फर्मेन्सको लागि पनि वर्ल्ड कपमा निकै आवश्यक छ। सो होप, फिङ्गर क्रस, नेपाल गभर्मेन्टले क्यानले पहल गर्नेछ र उनी चाँडोभन्दा चाँडो अमेरिका जान पाउनेछन्। हामी यसरी नै नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण न्युज अपडेट लिएर हाम्रो च्यानलमा निरन्तर रूपमा आइरहन्छौँ। तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियो भेटौँला। Bye, thanks for watching.